सुक्रिया मियाले गरेको निर्णायक गोलसँगै नेपालले एएफसी महिला अन्डर-20 एसियन कप छनौट अन्तर्गत साउदी अरब विरुद्ध जित निकालेको छ। भुटानको थिम्पूस्थित चामलिङथाङ रङ्गशालामा शुक्रबार सम्पन्न समूह ए को दोस्रो खेलमा नेपालले प्रतियोगिताकै कमजोर टोली साउदीमाथि 1-0 को कठिन जित निकालेको हो। यो सँगै नेपाल समूहको दोस्रो स्थानमा उक्लिएको छ। पहिलो खेलमा नेपाल घरेलु टोली भुटानसँग 1-1 को बराबरीमा रोकिएको थियो। शीर्ष स्थानमा भने साबित विजेता उत्तर कोरिया छ। उत्तर कोरियाले पहिलो खेलमै साउदीमाथि 15-0 को फराकिलो जित हात पारेको थियो। साउदी एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। भुटान भने आफ्नो दोस्रो खेल उत्तर कोरियासँग खेल्न बाँकी छ। यस सिङ्गल राउन्ड प्रतियोगितामा समूहको शीर्ष स्थान हासिल गर्ने टिम मात्र अर्को वर्ष थाइल्यान्डमा हुने एसियन कपमा छनौट हुनेछ। उत्तर कोरिया छनौटको नजिक छ। समूह चरणपछि शीर्ष तीन उपविजेता टोलीले पनि छनौटको मौका पाउने भएकाले नेपाललाई साउदी विरुद्ध उत्तर कोरियाले झैँ फराकिलो जित निकाल्नुपर्ने दबाब थियो, तर नेपाललाई गोल गर्न 90 मिनेट पर्खिनु पर्यो। 67औं मिनेटमा नेपालले सुरुवाती अग्रता लिने मौका पाएको थियो। साउदीका डिफेन्डरले पेनल्टी बक्सभित्र सेनु परियारलाई तानेर लडाएपछि नेपालले पेनल्टीको अवसर पाएको थियो, तर स्ट्राइकर मिना देउबाको पेनल्टी प्रहारलाई साउदीकी गोलकिपरले बचाइन्। त्यसपछि पनि नेपालले साउदीलाई दबाब दिएको थियो, तर गोल गर्न भने सकेका थिएन। तर 90औं मिनेटमा सुक्रिया मियाले गोल गर्दै टिमलाई विजय गराएको हो। नेपालले अब तेस्रो खेल उत्तर कोरियासँग अगस्त 10 तारिक खेल्नेछ।